गत मंसिर 30 र वैशाख 25 गते संवैधानिक आयोगमा सिफारिस भएका 52 पदाधिकारीले संसदीय सुनुवाई बिनै नियुक्ति पाए। उनीहरूको सिफारिस पनि अध्यादेश ल्याएर गरिएको थियो। प्रतिनिधि सभा विघटनका दुवै निर्णय अघि गरिएका सिफारिस र नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएका छन्। पहिलो रिट नै 7 महिनादेखि विचाराधीन छ। यता संसद पुनर्स्थापना लगत्तै ओली सरकारले ल्याएको अध्यादेश खारेज भइसकेको छ। तर विवादित नियुक्तिको निर्क्योल गर्न अदालतले इच्छा देखाएको छैन। यसै सन्दर्भमा कुरा गर्न हामीसँग अधिवक्ता ओमप्रकाश अर्याल अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
संवैधानिक परिषद सम्बन्धी रिट अदालतमा 7 महिनादेखि रहेको छ। यो रिटको अहिले के भइरहेको छ?
अब तीनवटा रिट त म आफ्नै भइसके। सुरुमा चाहिँ पुसको 1 गते, मङ्सिरको 30 गते अध्यादेश आयो र सिफारिस पनि गरियो त्यही दिनमा। त्यसपछि पुसको 1 गते रिट पर्यो, त्यसपछि अरू थुप्रै रिटहरू परे। अनि त्यो अध्यादेश बमोजिम, पहिलो अध्यादेश बमोजिम 38 जनालाई सिफारिस गरियो, जसमध्ये 6 जना चाहिँ नियुक्ति लिन आउनु भएन। कतिपयको त अब सर्टिफिकेटहरूमा पनि समस्या देखियो र 32 जनाले चाहिँ नियुक्ति लिनुभयो। अनि त्यो अध्यादेशको समय सकिएपछि फेरि चाहिँ अघिल्लो अध्यादेश बमोजिम भएका काम कारबाहीलाई पनि बचाउ गर्ने र आगामी दिनमा पनि अध्यादेश बमोजिम नै सिफारिस गर्नको लागि भनेर चाहिँ वैशाखको 21 गते पुनः अध्यादेश जारी भयो र त्यो अध्यादेश बमोजिम थप चाहिँ 20 जना सिफारिस गरियो र चाहिँ अघिल्लो 32 र पछिल्लो 20 गरेर जम्मा 52 जना चाहिँ सिफारिस भयो। त्यो चाहिँ संसदको सुनवाई पनि नगरी, संसदीय सुनवाई पनि नगरिकन। र यसमा अहिले करिब करिब 12-13वटा मुद्दाहरू अहिले विचाराधीन छन्, जसमध्ये अध्यादेशसँग सम्बन्धित मुद्दाहरू को अहिलेसम्म प्रारम्भिक सुनवाई पनि भएको छैन। अब यो सुनवाई किन भएको छैन भन्ने सम्बन्धमा विभिन्न कोणहरूबाट चाहिँ अब तर्कहरू आएका छन्। कतिपयले चाहिँ प्रधान न्यायाधीशज्यूको नै यसमा चाहिँ स्वार्थ बाझिएको कारणले सुनवाईलाई पन्छाइएको भन्ने पनि छ। त्यो आशंका गर्ने आधारहरू पनि छन् यसमा।
यो रिटमा तपाईँले पटक पटक पूरक निवेदन र त्यसै गरी ताकेता निवेदन पनि दिनुभएको छ। यसको अर्थ के हो खासमा?
हजुर, अब पूरक निवेदन त यो एक किसिमले हाम्रो दायित्व नै हो। जसले चाहिँ यो सार्वजनिक सरोकारको मुद्दा लिएर जान्छ उसले चाहिँ त्यसका उपक्रमहरू पनि होइन, उपक्रमहरू जति त्यसको डेभलपमेन्टहरू हुन्छ, त्यसको विकास हुन्छ, अरू परिस्थितिहरू बदलिन्छन्, त्यसमा पनि पूरक निवेदन लानुपर्ने दायित्व हो। मैले चाहिँ त्यो दायित्व अन्तर्गत सुरुको मूल मुद्दा र पछिल्लो दुईवटा पूरक मुद्दा मैले त्यो कारणले लगाए हो। अब त्यति गर्दा पनि अब सुनवाई नगरिसकेपछि हामीले प्रधान न्यायाधीशको सचिवालयमा पनि यसलाई चाहिँ चाँडै सुनवाईमा राखिपाउँ, प्राथमिकता दिइपाउँ भनेर निवेदन पनि गरेको, तर त्यसको कुनै सुनवाई भएन।
सरकारले यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै खारेज गरिदिइसकेको छ।
हजुर,
अब यो कानुनमा टेकेर गरिएका नियुक्तिहरूको आधार कमजोर भयो भन्न मिल्छ सरकारको यो कदमसँगै?
एकदमै, किन भन्दा संवैधानिक नियुक्तिको आधार नै अध्यादेश हो खासमा। त्यो अध्यादेश आयो र बल्ल यी संवैधानिक पदहरूमा चाहिँ नियुक्ति हुनको लागि चाहिँ उहाँहरू सबल बन्नुभयो होइन। भनेपछि अब त्यो नियुक्ति गर्ने आधार जुन चाहिँ कानुनी आधार थियो, त्यो आधार नै अहिले सरकारले फिर्ता लिइसक्यो, अध्यादेशै फिर्ता लियो। भनिसकेपछि अब ती नियुक्तिहरूको वैधता, त्यसको लेजिटिमेसी चाहिँ लगभग अब समाप्तै भयो भन्दा पनि हुन्छ। किन भन्दा त्यो नियुक्ति प्रक्रिया दूषित थियो भन्ने कुरा प्रमाणित भयो र चाहिँ जुन अध्यादेश जारी भएका थिए ती अध्यादेशहरू संसदमा, अघिल्लो अध्यादेश संसदमा पेश पनि भयो। पेश हुँदाखेरि त्यो स्वीकार गरेन, दुइटै हाउसले स्वीकार गरेन। स्वीकार नगरेपछि स्वतः निष्क्रिय हुन्छ भनेर भनेको छ। अर्को चाहिँ शर्त के छ भने संसद बसेको 60 दिनपछि पनि स्वतः निष्क्रिय हुन्छ भनेको छ। यो दुइटै शर्त अनुसार अघिल्लो अध्यादेश स्वतः निष्क्रिय भइसकेको थियो। अब त्यही स्वतः निष्क्रिय भइसकेको अध्यादेश बमोजिम भएका नियुक्तिहरूलाई फेरि चाहिँ पछिल्लो अध्यादेशले त्यसलाई बचाउ गर्ने काम गर्यो र पछिल्लो अध्यादेश अन्ततः फेरि सरकारले फिर्ता पनि लियो। भनिसकेपछि अब जुन एउटा कानुनी आधार थियो त्यो आधार नै अब समाप्त भइसकेपछि ती पदाधिकारीहरूले नैतिकताको आधारमा राजीनामा दिएर पद रिक्त गर्नु पर्थ्यो, तर उहाँहरूले आफ्नो नैतिक आचरण देखाउनु भएन। किन भन्दा त्यो एउटा संवैधानिक नैतिकताको पद हो, उच्च नैतिक चरित्र भएको मान्छे मात्रै ती पदहरूमा रहन पाउँछ भनेको छ। तर उहाँहरूले अहिलेसम्म पनि पद छोड्नु भएको छैन। यो चाहिँ बडो विडम्बना हो।
त्यही त, अब उहाँहरूले यत्रो समय त्यही अध्यादेशको कानुनमा टेकेर नियुक्ति पाएपछि यत्रो समय काम पनि गरिसक्नु भएको छैन। अब उहाँहरूले गर्नुभएका काम चाहिँ के हुन्छ त अब?
अब कामहरू स्वतः चाहिँ अब शून्य चाहिँ हुँदैन, तर त्यो कामलाई शङ्का गर्ने आधार चाहिँ बन्यो। किन भन्दा उहाँहरूको नियुक्ति नै दूषित थियो भनिसकेपछि अब दूषित नियुक्ति प्रक्रियाबाट आएका पदाधिकारीहरूले गरेको निर्णयलाई चाहिँ शङ्का नै गरिन्छ, त्यो चाहिँ शङ्का गर्न मिल्छ। तर त्यत्तिकै आधारमा स्वतः चाहिँ त्यो शून्य अथवा निष्प्रभावी चाहिँ हुँदैन। तर भोलि उहाँहरूको काम कारवाहीको सम्बन्धमा अदालतमा प्रश्न उठ्यो भने एउटा यो कोणबाट पनि ती चाहिँ काम कारवाहीहरू बेठिक थिए, बदरभागी थिए भनेर चाहिँ भन्न सक्ने आधार हुन्छ।
यहाँ चाहिँ यही विषयलाई लिएर पटक पटक अदालत आउनु भएको छ। अब यो विषयको समाधान भनौँ, यसको निकास के हुन्छ त? अदालतकै फैसला कुर्ने हो या अरू कुनै निकायबाट यसको निर्णय हुन सक्छ?
अब यसमा पहिलो कुरा सरकारले जे गर्नुपर्ने थियो सही समयमा गर्यो, अहिले चाहिँ होइन गर्यो, त्यो चाहिँ एकदमै राम्रो उचित कदम हो। अब यति भइसकेपछि उहाँहरू आफैले नैतिकताको आधारमा राजीनामा दिएर पदरिक्त गर्दै भए राम्रो हुन्थ्यो। अब दोस्रो अप्सन भनेको के छ भने पार्लियामेन्टले, हाउसले चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएर उहाँहरूको नियुक्तिको चाहिँ विरोध जनाउनु पर्यो, ताकि हामीलाई स्वीकार्य छैन। किन भन्दा संसदलाई छलेर गरिएको हो, अध्यादेश ल्याउँदा पनि संसदै छलेको, संसदीय सुनवाई नगरिकन नियुक्ति गर्दा पनि संसदलाई नै छलेको। यसमा सबैभन्दा बढी पीडित त संसद नै छ नि। त्यसकारणले संसदले चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएर उहाँहरूको नियुक्तिलाई चाहिँ नियुक्तिको स्वामित्व नलिने र उहाँहरूलाई चाहिँ पद रिक्त गर्नको लागि चाहिँ आह्वान गर्ने एउटा त्यो पनि हुन्छ। अब अर्को भनेको अब अदालतले यसको टुङ्गो लगाउँछ। अदालतले चाँडोभन्दा चाँडो यसको पेशी तोकेर यसको सुनवाई गर्यो भनेदेखि संवैधानिक इजलासले उहाँहरूलाई सुरुमै अन्तरिम आदेश दिएर कामकाज गर्नबाट रोक्न पनि सक्छ, उहाँहरूको सेवा सुविधाहरू रोक्न पनि सक्छ र चाँडोभन्दा चाँडो मुद्दाको अन्तिम सुनवाई गरेर फैसला दिन पनि सक्छ।
त्यही त मैले यहीँनिर जोड्न खोजेँ, जस्तो देशको संवैधानिक निकायमा भएका नियुक्तिको विषय छ, यो राष्ट्रिय महत्त्वको विषय हो होइन, तर अदालतले यति लामो समय यो विषयलाई अल्झाइराख्नुपर्ने, यस विषयमा निर्णय नै हुन नसक्ने किन प्राथमिकतामा परिरहेको छैन त त्यसो भए?
हजुर, अब यसमा चाहिँ अब पेशी तोक्ने र प्राथमिकता दिने नदिने भन्ने कुरा प्रधान न्यायाधीशज्यूको त्यो चाहिँ विशेषाधिकार हो। उहाँले चाहिँ किन यसलाई प्राथमिकता दिनु भएन? अरू मुद्दालाई त फेरि प्राथमिकता दिइरहनु भएकै छ होइन। संसद विघटन सम्बन्धी मुद्दाहरू प्राथमिकतामा परे, फैसला भयो। त्यसै गरेर नागरिकता सम्बन्धी अध्यादेश प्राथमिकतामा पर्यो र त्यो पनि अन्तरिम आदेशबाट रोकियो। त्यसै गरेर अध्यादेशबाटै आएको जुन बजेटबाट आएको थियो त्यो चाहिँ यो चुरे उत्खननसँग सम्बन्धित, त्यसलाई पनि अध्यादेशबाट रोकियो। अब यो संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश दुई दुईचोटिसम्म जारी भयो र त्यो अन्तर्गत यत्रा काम कारवाही भए, यसलाई चाहिँ किन उहाँले प्राथमिकतामा राख्नु भएन भनेर एउटा चाहिँ गम्भीर प्रश्न चाहिँ उब्जेको छ। अब हामीले भन्दै आएको कुरा के हो भने जसरी यो अध्यादेश जारी भयो, जस्तो चाहिँ मङ्सिरको 30 गते अध्यादेश जारी भएको, मङ्सिरको 30 गते बिहान चाहिँ उहाँहरू बैठक बस्नुभयो, प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष, अर्को दुईजना आइदिनु भएन, विपक्षी दलको नेता र सभामुख आइदिनु भएन। नआइसकेपछि त्यसै दिन अध्यादेश आएको छ। भनेपछि अध्यादेश ल्याउनेमा पनि प्रधान न्यायाधीशज्यूको चाहिँ मिलेमतो छ भन्ने आधार छ र त्यही दिन उहाँहरूले 38 जनाको नाम चाहिँ सिफारिस पनि गर्नुभएको छ। सुरुमा त सिफारिस गरेका कुरा उहाँहरूले अस्वीकार पनि गर्नुभयो, जनतालाई भन्नु भएन हामीले गरेका छैनौँ, सिफारिस गरेका छैनौँ भन्नुभयो। तर जब संसद विघटन हुने दिन आयो 5 गते, त्यो दिन मात्रै उहाँहरूले सिफारिस गरेको कुरा चाहिँ संसदमा लिएर जानुभयो ताकि संसदीय सुनवाई पनि हुन नसक्ने गरी। भनिसकेपछि अब यसमा प्रधान न्यायाधीशज्यू अध्यादेश आउँदा पनि जोडिनु भएको छ भन्ने कुरा देखिन्छ। अब नियुक्तिमा पनि उहाँले चाहिँ आफ्नो भाग चाहिँ लिनुभएको छ भन्ने कुरा देखिन्छ। अब यसै कारणले उहाँले आफ्ना मान्छेहरू त्यहाँ नियुक्ति भएको हुनाले अब तिनीहरूलाई चाहिँ किन बेदखल गर्ने भन्ने हिसाबले यो सुनवाईलाई पन्छ्याएको भनेर आरोप लाउन सक्ने, अनुमान गर्न सक्ने आधारहरू छन्।
हवस्, समयका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।